नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आज हामीहरूले भोजनको विषयमा चर्चा गर्छौँ। कस्तो भोजन हामीहरूले लिनुहुन्छ, कस्तो खाना हामीहरूले खानुहुन्छ र कस्तो खाना हामीहरूले खानु हुँदैन। जस्तै यसबीच श्रीमान श्रीमतीले एउटै थालमा खाना खान हुन्छ कि हुँदैन भन्ने विषयको प्रसङ्ग पनि धेरै मात्रामा आइरहेको हुन्छ। अब कसले कोसँग एउटै थालीमा खाना हुने नहुने भन्ने विषयको चर्चा हामीले गर्नुभन्दा पनि भीष्म पितामहले अर्जुनलाई भोजनको विषयमा केही जानकारी गराउनु भएको छ। सबैभन्दा पहिला त भीष्म पितामहले अर्जुनलाई भन्नुहुन्छ, हे वत्स, हे अर्जुन, यस्ता चार किसिमका भोजनहरू कहिले पनि ग्रहण नगर्नु। कस्ता भोजन त भन्दाखेरि सबैभन्दा पहिलो नम्बरमा रहेको छ, जुन खानाको थाली छ त्यो खानाको थालीलाई कुनै पनि व्यक्तिले नागेर गयो, उसको खुट्टाले नागेर गयो भने त्यस्तो किसिमको भोजन त्यो नलीमा भएको फोहोरहरू समान हुन्छ। त्यस्तो किसिमको भोजन कहिल्यै पनि नखानु। तपाईको अगाडि भोजन छ, त्यो कसैले नाग्यो, त्यो भोजन कहिल्यै पनि ग्रहण नगर्नु, पहिलो नम्बरमा। दोस्रो नम्बरमा भन्नुहुन्छ, तपाईको अगाडि भोजन राखेको छ, खानाका थालीहरू राखिएको छ, कसैले आएर त्यसलाई खुट्टाले छुन्छ भने त्यो भोजन भिक्षा समान हुन्छ, त्यो मागेर खाएको समान हुन्छ। त्यो कुनै पनि मागेको माग्ने बाटामा मागिरहेको मान्छेलाई फत्त फालिदिन्छ नि, त्यस्तै समान हुन्छ। त्यसैले राखिराखेको भोजनमा कसैले पाउ खुट्टाले छुन्छ भने पनि त्यस्तो किसिमको भोजन पनि नगर्नु भनेर भनिएको छ। र त्यस्तै गरेर तेस्रो नम्बरमा छ, जुन भोजनमा, जुन खानाको थालीमा रौँहरू देखिए भने त्यो दरिद्रताको समान हुन्छ, त्यो दरिद्र समान हुन्छ। रौँ भेटियो, कपालका रौँहरू केशहरू भेटिए भने त्यस्तो भोजन पनि कदापि नगर्नु, त्यो त के हो त भन्दाखेरि दरिद्र समान हुन्छ भनेर चाहिँ बताउनु भएको छ। भने चारौँ नम्बरमा भीष्म पितामह भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, श्रीमान श्रीमतीले यदि एउटै भाँडोमा एउटै थालीमा भोजन गर्दछन् भने त्यो भोजन मदिरा तुल्य हुन्छ। त्यसैले सुन अर्जुन, श्रीमान श्रीमतीले कहिले पनि एउटै थालमा भोजन नगर्नु। यदि माया नै हो, माया लाएरै हो, माया बढ्छ भनेर आजभोलि खाएको देखिन्छ, यसको विषयमा त्यहाँनिर उत्तर दिनुभएको छ। यदि माया बढ्छ र मायाकै निमित्त खाएको हो भने पनि एउटै थालमा भोजन गर्नु त त्यो मदिरा तुल्य हो, त्यो त रक्सी खाए समान बराबर हो, त्यो मदिरा खाए समान हो, त्यो त खानै हुँदैन एउटै थालमा त एकैचोटि त भोजन गर्नै हुँदैन। यदि पत्नी पतिले भोजन गरिसके पछाडि, श्रीमानले भोजन गरिसके पछाडि त्यसैमा भोजन गर्न चाहिँ सक्दछिन् अथवा त्यहाँ बचेको भोजनलाई ग्रहण गर्न सक्दछिन्, त्यसलाई भने सम्पूर्ण चार धामको पुण्य उसलाई चाहिँ प्राप्त हुन्छ भनेर बताइएको छ। मायाका कुरा गर्ने हो भने त्यसरी खान सकिन्छ, तर एउटै थालीमा चाहिँ श्रीमान श्रीमतीले एकैचोटि भोजन गर्नु त्यो चाहिँ मदिरा तुल्य हो भनिएको छ। यो भन्दै गर्दा अब धेरै व्यक्तिले मलाई विभिन्न किसिमको नकारात्मक कमेन्टहरू गर्न सक्नुहुन्छ, नकारात्मक प्रतिक्रिया दिन सक्नुहुन्छ, तर यद्यपि मैले यो कुरा भनेको होइन, मैले तपाईँलाई शास्त्रीय जानकारी गराएको हो। यद्यपि जहिले पनि शास्त्रीय जानकारी त तितो हुन्छ, सत्य हुन्छ, सत्य हुन्छ, त्यो सबैलाई तितो हुन्छ हैन। त्यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नुहोला। यदि त्यसैमा पनि यदि दुई भाइले एउटै थालीमा भोजन गर्दछन् भने त्यो चाहिँ अमृत पान गरे समान हुन्छ। दुई दाजुभाइले एउटै थालीमा चाहिँ गर्छन् भने त्यो अमृत समान हुन्छ। चार धामको प्रसाद भोजन गरेको फल उसलाई चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ बताइएको छ। हे अर्जुन, यदि छोरी कुमारी छिन् र आफ्नो पिताको साथमा भोजन गर्दछिन् एउटै थालीमा भने पिताको अकालमा मृत्यु हुँदैन, अकालमा मृत्यु हुँदैन। छोरी त देवी सरह हुन्। हेर्नु त, अघि भन्नुभयो नि, नारीलाई जहिले पनि तल पार्छन्, पहिला श्रीमानले खानुपर्ने अनि श्रीमतीले खानुपर्ने भनेर अघि तपाईँले नकारात्मक विचार तपाईँको मनमा आएको थियो होला। मैले अघि भन्दै गर्दा एउटै थालीमा श्रीमान श्रीमतीले खानु हुँदैन, पहिला श्रीमानले खाइसकेपछि बरु त्यही थालमा खान सक्नुहुन्छ भनेको गर्दाखेरि नकारात्मक विचार तपाईँको मनमा आएको होला। यद्यपि हाम्रो शास्त्रले, हाम्रा वेद पुराणले, हाम्रो संस्कृतिले नारीलाई कहिल्यै पनि तल पारेको छैन। यहीँनिर भनिएको छ, यदि छोरीको विवाह भएको छैन, उनी कुमारी छिन् भने एउटै थालीमा बाबु छोरीले भोजन गर्दा त्यो बुबाको, त्यो बाबुको कहिल्यै पनि अकालमा मृत्यु हुँदैन। यो त किनकि छोरीले बुवाको अकाल मृत्युलाई पनि हरण गर्न सक्ने क्षमता राख्दछन् छोरीले। हेर्नुहोस् है, त्यो भएको कारणले यसरी खान चाहिँ सकिन्छ। पिताको साथमा, बुवाको साथमा भोजन गर्न हामीहरूले सक्दछौँ। हेर्नुहोस्, हामीले हाम्रो सन्तानलाई, हाम्रो परिवारलाई संस्कार दिनुहोस्। बरु सुविधा नभएर आज एकछिन एकैछिन दुःख पाउन सक्छन्, सुविधा नभएर। संस्कार भएन भने, संस्कार सिकाइएन भने जिन्दगीभर दुःख पाउँछन्। अब आज एकछिनलाई उनीहरूलाई दुःख दिने कि जिन्दगीभरलाई दुःख दिने भन्ने विषय, त्यो निर्णय तपाईँको हातमा छ, जसले यो कुरा राम्रोसँग बुझ्नु भएको छ। त्यसैले सन्तानलाई संस्कार दिनुहोस्, सुविधा होइन।